यति बेला फाइनल खेल भइरहेको छ।
पहिलो स्कोर चक्रेश्वरी मावि घेगडलाई, यो सँगै चक्रेश्वरी मावि घेगडले आफ्नो स्कोर बटुल्न सफल भएको छ।
मावि घेगड र
स्कोर रहेको छ 1।
माइबल भनेर है। बिग्रियो बिग्रियो आयो। ए उठा उठा।
क्रमशः अर्को अङ्क बटुल्दै चक्रेश्वरी मावि घेगडले आफ्नो स्कोर 2 पुर्याउन सफल भएको छ भने कालिका माविले अङ्क प्राप्त गर्न सकेको छैन।
मिनट 55 16। यति बेला निकै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ। फाइदा चक्रेश्वरी मावि घेगडलाई र
क्रमशः अर्को स्कोर बटुल्दै चक्रेश्वरी मावि घेगडले 3 पुर्याउन सफल भएको छ आफ्नो स्कोर।
सर्भिस।
कालिका माविले स्कोर बटुल्न सकेको छैन। क्रमशः अर्को स्कोर बटुल्दै चक्रेश्वरी मावि घेगडले आफ्नो स्कोर 4 पुर्याउन सफल भएको छ भने कालिका माविको स्कोर अहिलेसम्म प्राप्त गर्न सकेको छैन। सोह्रौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आज हामी समापन करिब करिब अन्तिम दिनमा छौँ। क्रमशः अर्को स्कोर बटुल्न सफल भएको छ। यतिखेर चक्रेश्वरी मावि घेगडले आफ्नो स्कोर 5 पुर्याउन सफल भएको छ भने कालिका माविले टाइम आउट टाइम मागेको छ। आदरणीय दर्शक महानुभावहरू, सोह्रौँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत कमल बजार नगरपालिका स्तर अन्तर्मावि प्रतियोगिता छनौट प्रतियोगिताको आज हामी करिब करिब अन्तिम दिनमा छौँ र यो क्रममा यतिखेर छात्रतर्फको भलिबलतर्फको अन्तिम फाइनलको लागि प्रतिस्पर्धा भइराखेको छ र यतिखेर कोणीतर्फ कालिका मावि वीरभतका खेलाडी बहिनीहरू छन् भने कोण बीतर्फ चक्रेश्वरी मावि घेगडका बहिनीहरूलाई हामी देख्न सक्छौँ। यसको खेललाई निहाल्दा यतिखेर चक्रेश्वरी मावि घेगडले आफ्नो स्कोर 5 पुर्याएको छ भने कालिका मावि वीरभतले स्कोर प्राप्त गर्न सफल भएको छैन। क्रमशः अर्को स्कोर बटुल्दै चक्रेश्वरी मावि घेगडले आफ्नो स्कोर 6 पुर्याउन सफल भएको छ। कालिका माविले स्कोर प्राप्त गर्न सफल भएको छैन। क्रमशः अर्को स्कोर बटुल्दै चक्रेश्वरी मावि घेगडले आफ्नो स्कोर 7 पुर्याउन सफल भएको छ। चक्रेश्वरीको सर्भिस आउटसँगै कालिका माविले आफ्नो स्कोर बटुल्न सफल भएको छ। कालिका माविको स्कोर 1 पुगेको छ, 1 रहेको छ भने चक्रेश्वरी मावि घेगडको स्कोर 7 रहेको छ। यतिखेर 6 अङ्कको अग्रता। क्रमशः स्कोर बटुल्न सफल भएको छ फेरि कालिका मावि र आफ्नो स्कोर 2 पुर्याउन सफल भएको छ भने चक्रेश्वरी मावि घेगडको स्कोर 7 रहेको छ। 5 अङ्कको अग्रता चक्रेश्वरी मावि घेगडलाई। यतिखेर स्कोर चक्रेश्वरी माविलाई कालिका माविको सर्भिस आउट हुन पुगेको छ। यसको भरपुर फाइदा चक्रेश्वरी मावि घेगडलाई भएको छ र यो सँगै आफ्नो स्कोर 8 पुर्याउन सफल भएको छ चक्रेश्वरी मावि। स्कोर कालिका माविलाई, यो सँगै कालिका माविको स्कोर 3 पुगेको छ। 5 अङ्कको अग्रता यतिखेर चक्रेश्वरी माविलाई। क्रमशः अर्को स्कोर बटुल्न सफल भएको छ यतिखेर कालिका मावि वीरभत र आफ्नो स्कोर 4 पुर्याउन सफल भएको छ। क्रमशः अर्को स्कोर बटुल्दै कालिका मावि वीरपतले आफ्नो स्कोर 5 पुर्याउन सफल भएको छ भने चक्रेश्वरी मावि घेगडको स्कोर 8 रहेको छ। क्रमशः आफ्नो अर्को स्कोर बटुल्दै कालिका मावि वीरपतले आफ्नो स्कोर 6 पुर्याउन सफल भएको छ। आफ्नो अङ्कान्तर घटाउँदै लगेको छ।
चक्रेश्वरी माविको स्कोर 8 रहेको छ। 2 अङ्कको अग्रता यतिखेर चक्रेश्वरी माविलाई।
सर्भिसमा कालिका मावि।
अर्को स्कोर बटुल्न सफल भएको छ यतिखेर चक्रेश्वरी मावि घेगड र आफ्नो स्कोर 9 पुर्याउन सफल भएको छ भने कालिका मावि वीरबतको स्कोर रहेको छ 6। 3 अङ्कको अग्रता यतिखेर चक्रेश्वरी माविलाई।
Good service. घट्याउने काम मात्रै भइरहेछ। यस्तो
स्कोर कालिका माविलाई र यससँगै कालिका माविको स्कोर 7 पुगेको छ भने चक्रेश्वरी मावि घेगडको स्कोर 9। 2 अङ्कको अग्रता यतिखेर चक्रेश्वरी मावि घेगडलाई। क्रमशः अर्को स्कोर बटुल्न सफल भएको छ यतिखेर कालिका मावि वीरबत र आफ्नो स्कोर 8 पुर्याउन सफल भएको छ भने चक्रेश्वरी माविकी 9। 1 अङ्कको अग्रता यतिखेर चक्रेश्वरी माविलाई। चक्रेश्वरी माविले टाइम आउट मागेको छ। महानुभावहरू, सोह्रौँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिद्ध प्रतियोगिताको आज हामी करिब करिब अन्तिम दिनमा छौँ र यतिखेर छात्र भलिबलतर्फको स्वर्ण पदकको लागि कालिका मावि र चक्रेश्वरी मावि बीच प्रतिस्पर्धा भइराखेको छ। यतिखेर हामीले स्कोर सेटलाई निहाल्दा यतिखेरको स्थितिमा चक्रेश्वरी मावि घेगडको स्कोर 9 रहेको छ भने कालिका मावि वीरबतको स्कोर 8 रहेको छ। यो खेल सकिए लगत्तै हामी यो प्रतियोगिताको समापन कार्यक्रमलाई अगाडि बढाउने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यतिखेर कोड एतर्फ कालिका माविका प्रतिस्पर्धी बहिनीहरू छन् भने कोड बीतर्फ चक्रेश्वरी मावि घेगडका बहिनीहरूलाई देख्न सक्छौँ। एकदमै कडा प्रतिस्पर्धा। यो स्कोर सँगै कालिका माविले पनि आफ्नो स्कोर 9 पुर्याउन सफल भएको छ भने चक्रेश्वरी मावि घेगडको स्कोर पनि 9 रहेको छ। अन्तरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आज हामी करिब करिब अन्तिम दिनमा छौँ। यतिखेर स्कोर चक्रेश्वरी माविलाई र स्कोरसँगै चक्रेश्वरी मावि घेगडको स्कोर 10 रहेको छ भने कालिका माविको स्कोर 9 रहेको छ। स्कोर चक्रेश्वरी माविलाई बल राइट हुन पुगेको छ। रेखा टच भएको सङ्केत हामीलाई मिलेको छ लाइन्जर मार्फत र स्कोर यतिखेर स्कोर सेटलाई निहाल्दा चक्रेश्वरी मावि घेगडको स्कोर 11 रहेको छ भने कालिका माविको स्कोर 9 रहेको छ। स्कोर यतिखेर कालिकालाई सँगै यो सँगै कालिका माविले आफ्नो स्कोर 10 पुर्याउन सफल भएको छ भने चक्रेश्वरी मावि घेगडको स्कोर 11 रहेको छ। 1 अङ्कको अग्रता यतिखेर चक्रेश्वरी माविलाई। सोह्रौँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत पालिका स्तरीय कमल बजार नगरपालिका स्तरीय अन्तर्मावि छनौट प्रतियोगिताको हामी यतिखेर राम्रो स्पाइक कालिकाका जर्सी नम्बर 1 मार्फत एकदमै कडा प्रतिस्पर्धा देख्न सक्छौँ आदरणीय दर्शक महानुभावहरू। हामी यतिखेर स्कोर चक्रेश्वरी मावि घेगडलाई र यो सँगै स्कोर 12 पुगेको छ चक्रेश्वरी मावि घेगडको भने कालिकाको 10 रहेको छ।